गत वर्ष 85 अर्ब 45 करोड कृषिमा लगानी भएकोमा एक वर्षमा 50 प्रतिशतले वृद्धि भएको राष्ट्र बैंकले जनाएको छ। कृषि लगायत उत्पादनमूलक क्षेत्रमा अनिवार्य लगानी गर्नुपर्ने राष्ट्र बैंकको नीति अनुरूप यस क्षेत्रमा बैंक तथा वित्तीय संस्थाका लगानी बढ्दै गएको हो। यसैगरी व्यावसायिक कृषिमा कृषकको आकर्षण बढेसँगै कर्जाको माग पनि वृद्धि हुँदै गएको छ। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थालाई कुल लगानीको 25% उत्पादनशील र प्राथमिकता प्राप्त क्षेत्रमा गर्नुपर्ने नीतिगत व्यवस्था गरेको छ। त्यसमध्ये 15% हाइड्रो र 10% कृषिमा गर्नुपर्छ। यसअघि भने उत्पादनशील क्षेत्रमा 20% र त्यसमध्ये 12% कृषि र ऊर्जामा लगानी गर्नुपर्ने व्यवस्था गरिएकोमा गत आर्थिक वर्षको मौद्रिक नीति मार्फत यसको सीमा बढाएको हो। राष्ट्र बैंकले तोकेको मापदण्ड पुर्याउनका लागि बैंकहरूले कृषि कर्जा बढाउँदै लगेका छन्। यसैगरी गत आर्थिक वर्षमा नै केन्द्रीय बैंकले कृषि कर्जाको ब्याजमा अनुदान दिने नीति समेत संशोधन गरेको थियो। कृषि क्षेत्रमा लगानी आकर्षित गर्न सरकारले कृषि कर्जामा ब्याजदर अनुदान समेत दिँदै आएको छ। सरकारले कृषि व्यवसायका लागि बैंक तथा वित्तीय संस्थाबाट 6 प्रतिशतको सहुलियत ब्याजदरमा कर्जा उपलब्ध गराउने व्यवस्था गरेको छ। यस व्यवस्था अनुसार गत पुससम्ममा 6 अर्ब 61 करोड प्रवाह भएको राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समयमा व्यावसायिक कृषिप्रति सर्वसाधारणको आकर्षण बढिरहेको र बैंकमा कर्जाको माग पनि बढेको छ। विशेष गरी व्यावसायिक तरकारी खेती, गाई पालन, माछा पालन, बाख्रा पालन लगायतका क्षेत्रमा लाग्ने युवा बढिरहेका छन्। युवालाई व्यावसायिक कृषिमा आकर्षित गराउनका लागि सरकारले साना व्यवसायी तथा युवा स्वरोजगार कोष, व्यावसायिक कृषि तथा व्यापार आयोजना मार्फत पनि व्यावसायिक कृषिमा सहयोग गर्दै आएको छ। बैंकहरूले कृषि क्षेत्रमा गरेको लगानी मध्ये सबैभन्दा बढी पशुपालनमा 42 अर्ब 63 करोड रुपैयाँ लगानी छ। सरकारले साना किसान बैंक मार्फत मासुजन्य व्यावसायिक पशुपालनका लागि लगानी गरेकाले पनि यस क्षेत्रमा बढी कर्जा देखिएको हो। यसैगरी व्यावसायिक खेतीमा 14 अर्ब 30 करोड, चिया उत्पादनमा 3 अर्ब, माछा पालनमा 2 अर्ब र अन्य क्षेत्रमा 66 अर्ब रहेको राष्ट्र बैंकले जनाएको छ।